पानीटार।
ल, सबैजनालाई स्वागत छ सुब्बा भ्लगमा। सबैजनालाई जय मसीह सेवारो फ्याफुल्ला टासी देलेक झोक्ले। सो साथीहरू, आज चाहिँ हाम्रो दुःखको घडी आएको छ। किन भन्दाखेरि हाम्रो चाहिँ मेरो कान्छा मामा चाहिँ बित्नुभयो। अनि आज भर्खर आज रातिको 3 बजी बित्नु भएर अनि हामी चाहिँ फेरि मलामीको लागि यहाँ जति पनि सामानहरू अनि यहाँ अटोमा लिएर जाँदैछौँ। सामान किन्न गएको थियौँ बिहानै। अनि यहाँ तपाईँले देख्नु सबै हामीले अटोमा भरिएर सौदा गरेर अनि अब जाँदैछौँ साथीहरू। दुःख लागिरहेछ आफ्नो कान्छा मामा बितेको कारणले। अब के गर्नु, अब जन्मेपछि एक दिन मर्नै पर्छ है। अब यहाँ मलामी जाँदै हुनुहुन्छ, यता हाम्रो बडी पनि जाँदै हुनुहुन्छ यता। यहाँ चाहिँ हामी बक्सा बनाउँदैछौँ। यहाँ बक्सा बनाउँदैछौँ साथीभाइहरू, यहाँ सबै। बिस्तारै है, हल्लियो नि त साह्रो। जय मसीह।
रहनुभयो, कस्तो पीडामा रहनुभयो, छोटो तपाईँहरूको बिचमा म एउटा सानो जीवनी बनाएको छु। अनि सबै कुरा त यसमा प्रष्ट छैन होला, तर जतिसम्म मैले जानेको एउटा जीवनीलाई मैले यहाँ जानी नजानी कोरेको छु। आज उहाँको जीवनीको बारेमा तपाईँहरूको बिचमा म बताउनेछु। इलाम जिल्ला माई नगरपालिका 9 सोक्तिन निवासी बुबा स्वर्गीय चन्द्रबहादुर राई र आमा स्वर्गीय कलावती राईको कोखबाट यस धरतीमा विक्रम सम्वत 2025 10 महिना 9 गते कान्छो छोराको रूपमा जन्म भई जीवन सङ्घर्षको क्रममा विक्रम सम्वत 2044 सालमा श्रीमती रेणु राईसँग वैवाहिक जीवनमा बाँधिनु भई जीवन सङ्घर्षको क्रममा मिति 2062 सालमा प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा मेरो प्रभु, मुक्तिदाता र उद्धारकर्ता भनी ग्रहण गर्नुभयो र मिति 2074 सालमा उहाँ मण्डलीको एल्डरको रूपमा अभिषेक भई एल्डरको भूमिका निभाउनुभयो। जीवन बिताउने क्रममा मिति 2072 सालमा उहाँको मुखभित्र माथिल्लो बायाँपट्टि भागमा सानो ट्युमर निक्लियो र उहाँ बिर्तामोड डेन्टल हस्पिटल गई चेकअप गराउँदा डाक्टरले तत्कालै धरान घोपा क्याम्प जाने सल्लाह सुझाव दिनुभयो र उहाँ लगत्तै धरान घोपा क्याम्प हस्पिटल जानुभयो र डाक्टरले उहाँको थोरै प्रतिशत ट्युमर क्यान्सर भनी घोषित गर्नुभयो र ट्युमरलाई अपरेसन गरी उपचार गर्नुभयो र केही महिना निको हुनुभयो। तर पछिबाट फेरि ट्युमर त्यही ठाउँमा पलाइ आएको कारण उहाँ चितवन भरतपुर क्यान्सर हस्पिटलमा गई डाक्टरको सल्लाह अनुसार पाँचवटा दाँतसँगै अपरेसन गरेर फ्याँक्नुपर्ने भयो र अपरेसन गरेर केही समयपछि केमो सेकाइ गर्नुभयो आफ्नो, अनि गरिकन आफ्नो घर फर्कनुभयो र डाक्टरले चेकअपको लागि 6-6 महिनामा आउने सल्लाह सुझाव दिनुभयो। तर कारणवश 6 महिनामा चेकअप गर्नु जाने समयमा कोरोना, डेङ्गु जस्ता डरलाग्दो महामारी रोगहरू फैलिएको कारणले उहाँ 7 वर्षसम्म चेकअपमा जान पाउनु भएन। अनि 7 वर्षपछि उहाँको ट्युमर फेरि त्यही ठाउँमा पलाएर आएको कारणले गर्दा 7 वर्षपछि त्यही हस्पिटल गई चेकअप गराउनुभयो। चेकअप गराउँदा ट्युमर थोरै मात्रामा, धेरै मात्रामा फैलिएको र अब उपचार सम्भव नहुने डाक्टरले बताएको हुँदा उहाँको आफूसँग भएको कागजात सबै नै त्यही नै छोडेर आफ्नो घर फर्कनुभयो। अनि त्यो समयमा उहाँले जब पछिल्लो समयमा जाँदै गर्नुहुँदाखेरि चाहिँ अनि ताकि जब डाक्टरले चाहिँ अनि उहाँलाई सोध्नुभयो अरे, ताकि तपाईँको आफ्ना आफ्ना गार्जेन चाहिँ खै भनिकन, अनि किनभने उहाँको अब सम्भव नहुने कुरा डाक्टरले थाहा पाउनुभएको कारणले गर्दा चाहिँ उहाँको गार्जेनलाई भन्नुपर्ने अवस्थाहरू थियो। जुन कारणले उहाँले भन्नुभयो, उहाँ एकदमै साहसी अनि एकदमै साहसी हुनुहुन्थ्यो, आत्मबल बढाउनुहुने। अनि उहाँले भन्नुभयो, डाक्टर साहब, अनि मेरो ताकि गार्जेन म नै हुँ, मेरो रोगको लागि म नै हुँ, के भन्नु छ, यदि सम्भव हुँदैन भने पनि तपाईँले बताउन सक्नुहुन्छ भन्दै डाक्टरले भन्नुभयो अरे। अनि तपाईँको यो अब सम्भव छैन, ताकि यो धेरै फैलिसकेको छ, तपाईँ 6 महिनामा ट्रिटमेन्टको लागि आउनु पर्थ्यो भन्दै गर्दाखेरि नि उहाँले भन्नुभयो, अनि ठिक छ डाक्टर, त्यसो भने सम्भव हुँदैन भने म आफ्नो घर फर्कन्छु। अनि उहाँले आफ्नो छोराहरू दुईजनै वैदेशिक रोजगारमा हुनुहुन्थ्यो। अनि छोराहरू वैदेशिक रोजगारमा हुनुहुँदै गर्दाखेरि चाहिँ अनि छोराहरूलाई अनि भोइस म्यासेज उहाँले छोडिराख्नु भयो भने, मैले छोडिराखेँ भन्नुहुन्थ्यो। अनि छोराहरूलाई भोइस म्यासेज उहाँले यो प्रकारले छोड्नुभएछ कि, अनि केटा हो, ताकि मेरो फेरि 7 वर्षपछि म यो भरतपुर चेकअपमा आउँदै गर्दा सम्भव नहुने कुरा डाक्टरले बताएको छ, ताकि अब मेरो लागि तिमीले दुःख नगर्नु, मेरो लागि तिमीले अब खर्च रुपियाँ पैसा नपठाउनु, किनकि मेरो सम्भव छैन, किनकि तिमीहरूको भविष्यको लागि तिमीले अब सोच्नु भनिकन उहाँले त्यो कागजपत्र जम्मै नै त्यहीँनिर छोडेर अब सम्भव हुँदैन भने अनि के नै लाग्छ र भनिकन कागजपत्र त्यहीँ नै छोडिकन उहाँ आफ्नो घर प्रस्थान गर्नुभयो। त्योभन्दा अगाडि पनि उहाँसँग म उहाँलाई लिएर मभन्दा अगाडि हाम्रो भाइ दिनेश भाइ जाइदिनु भएको थियो। त्यस समय पछिल्लो समयमा भरतपुर हस्पिटल चारचोटि उहाँसँग जाँदै गर्दाखेरि चाहिँ अनि
जीवन यहाँ हाँस्छ, ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी कुदाउँछ। ख्रीष्टलाई मेरो हृदयका माथि विश्वास गरी उद्धार पाउँछ, गर्नु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र?
605 भजन नम्बर हामीले गाएका छौँ। यो भजनले भन्छ, समय हुँदा नै दुई दिनको जीवन।
अलि अलि, एक एकवटा, एक एकवटा। अलिक पछि भेट हुन्छ।
होइन, हुन्छ। ढक्कन पहिला लगाइदिउँ कि? ए, हुन्छ।
हुन्छ, श्रद्धाञ्जली फुल अनि फुलको गुच्छा हामीले दिइसक्नु भएको छ सबैजनाले। यस समय हामी हाम्रो स्वर्गीय जयप्रसाद एल्डर दाइको शवलाई हामी कब्रस्थानसम्म हामी लानेछौँ। अनि यो उठाउनुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। यो प्रार्थना गरिदिनुको लागि केन्द्रबाट आउनुहुने अनि सल्लाहकार आदरणीय गुरुबा पदम राई।
सबै कुराको निम्ति तपाईँले समय दिनुभएको छ। समय अमूल्य समय, मूल्यवान समय, यो समयभित्र सबैलाई तपाईँले विशेष गरेर समस्त परिवारलाई तपाईँले आफ्नो वचनको सान्त्वना दिनुभएको होस् र साँच्चै नै प्रभु, त्यो आशारहित मानिस जस्तो नभएर साँच्चै नै आशासहित जीवित आशा राख्ने मानिस जस्तो हो भनेर तपाईँले त्यो अनुसार तपाईँले
हुन्छ, हामी शवलाई उठाउनेछौँ।
ल, अब हामी लानेछौँ कब्रस्थानमा मामालाई। ल, हामी
परिवारलाई
सान्त्वना मिल्न सकेको होस्, उत्साह मिल्न सकेको होस् बाबा। अनि त्यो वचनद्वारा चाहिँ प्रभु आज यो परिवारलाई, त्यो हृदयमा लागेको चोटहरूलाई, यो समाजलाई अनि यो आफन्तजनहरूलाई, मण्डली परिवारहरूलाई लागेको चोटहरूलाई चाहिँ प्रभु त्यो वचनले चाहिँ मलम।
कताको?
यो खालि यता त्यही सबैले हात लगाउनु।
यता होचो होचो आउँ है एकजना।
अगाडि त साह्रो पऱ्यो त, तान्नु त पो गाह्रो हुन्छ।
तान्नु?
खेल्दा त छिर्ने कि?
आजदेखि हाम्रो मामाले हामी सबैलाई छोडेर सधैँको लागि यो संसार छोडेर जानुभयो। धेरै दुःखी छौँ हामी। एक दिन हामी सँगै भेट्नेछौँ, मामा भान्जा हामी। आउनुपर्छ नि भनौँ है बिस्तारै। ल, यहाँ बाहुडी पनि हामीले रेडी बनाइसकेका छौँ। आजदेखि हामी मामालाई यसमै हामी अन्तिम बिदाई गर्नेछौँ। दुःख हाम्रो मेरै कान्छा मामा। अनि आजदेखि यहाँदेखि सबै हामी मामालाई पुग्छ नि, होइन? पुग्छ। यहाँदेखि सधैँभरि स्वर्गमा बास भएको होस् भन्न चाहन्छु। यता हाम्रो माइजू, बहिनी, बुहारी आउँदैछ।
धारण गर्ने शक्ति परमेश्वरले प्रदान गरून्। हामीलाई मौसम हरेक कुरोले साथ दिएकोले गर्दाखेरि हामी धन्यवाद साथसाथै यो अन्तिम प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ। परमेश्वर, हामी तपाईँको चरण कमलमा आउँछौँ। परमेश्वर, हामी अयोग्य शिर झुकाउँछौँ। विगतमा हामी पापी, निकम्मा, तुच्छ, कमजोरी, हराएको छौँ, तर हुँदाहुँदै तपाईँले छान्नुभयो, हाम्रो लागि मारिनुभयो, हाम्रो लागि गाडिनुभयो, हाम्रो लागि बौरी उठ्नुभयो। तपाईँले साँच्चै पवित्र जनको मृत्यु।
हुन्छ, सबै मलामी जनहरूलाई अब चोखिने भन्दाखेरि प्रश्न हुन्छ होला। 24 गते शुक्रबार चोखिने कार्यक्रम हुनेछ। ताकि 5 दिनमा, आजदेखिको ठ्याक्कै 5 दिनमा सबैलाई जानकारी, तपाईँले याद गरिराख्नुहोस्। 24 गते शुक्रबारको दिन हुनेछ।
घडी।
भान्जा, त्यो टाउको अलिक सिधा पारिदिनु त राम्रो हुन्छ कि।
कपडाले।
ल, पहिला नि, यो छोपिसकेपछि जब आधी पुरिन्छ नि, अनि त्यहाँबाट उयो दिउँ है, मट्टी।
आधी आधी मात्रै। फर्स्ट फुललाई माथिबाट कताबाट?
माथिबाट हो त्यसरी।
खदाहरू माथिबाट
भरे
होइन,
क्रुसमा राखिदिनु न।
भरे क्रुसमा राखिदिनु न त्यो सबै।
क्रुसमा नि यस्तो
फुल छ क्रुसमा अलरेडी छ।
मान्छे तर्सिन्छ कि भनेर नि।
किन तर्सिन्छ?
गुर्जाले यस्तोले हुन्छ नि त।
अनि त्यहीँ
त्यहीँ राखिदिनु न।
भित्रै हाल्नु, भित्रै। भित्रै चाहिँ हाल्नु, भित्र, भित्र।
होइन, होइन, भित्र सडिन्छ, सडिँदैन क्या भित्र फेरि सबै मासु गलेर सबै लुगामा त्यस्तो चिज।
छोपिदिनु।
ल छोपिदिनु। हेर्ने जतिले हेरिसक्नुभयो।
कपडाहरू अहिले
भरे
एउटा मात्रै भयो। ठोक्नु पर्दैन यता।
ठोक्दियो, ठोक्दियो, ठोक्दियो। अहिले माटोले उफार्छ क्या।
यसको उयो खै काठको टुक्रा होइन, यहाँको काठको टुक्रा खै?
ती छ ती। यो यहाँ छोएको ठाउँमा छ।
ए हो।
त्यो अलरेडी फिक्स भइसक्यो त। यो मुख हुँदैन।
होइन, यो ठोक्यो। होइन, अब होइन। भए पनि होला हौ। भयो। भयो। यहाँ एउटा हाल्नु।
अर्को हालिदेऊ न।
बक्सा चेप्ने हो ढुङ्गाले? चेप्ने होइन?
हुन्छ, अब लाउँ न वरिपरि।
त्यो खै कपडाहरू?
वरिपरि ढुङ्गाहरू लाउँ।
होइन, कपडाभन्दा अगाडि ढुङ्गा लाउनु नि।
होइन, पहिले ढुङ्गा
ढुङ्गा लाउनु पर्छ।
वरिपरि।
माथि राखिदिउँ भाइ, माथि एकछिन।
होइन, के लगाउँ त?
पहिला वरिपरि ढुङ्गा लगाउँ। ढुङ्गा,
ढुङ्गा देऊ।
हटाउँ त यहाँ। यसरी होइन, यसरी बक्सामा। हो। यहाँ। होइन, होइन, त्यसरी होइन नि त।
उता दिउँ न, उता ढुङ्गा।
हो, त्यसरी चेप्नु।
बिचमा पर्दैन कि, उता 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 ठाडो पार न, त्यसरी पर्दैन हौ।
हुन्छ, हुन्छ, होइन, चेप्नुपर्छ।
अनि त्यो ढुङ्गाले पुग्दैन त अहिले माथि। माथिबाट पुग्दैन कि?
माटो लाउनुपर्छ नि आधी।
माटो लाउनुपर्छ नि।
हो कि?
चेप्ने।
पर पर्दैन। त्यही त भनेको। आउँदैसम्म त लाउनु भनेको।
उता नलाउनु न, बाहिर।
बाहिर नलाउनु?
होइन हौ, पुरै बुझेन कि।
हो, त्यसरी मात्रै लाउ।
अनि यताबाट त माटो लाउनुपर्छ।
हो, त्यसरी।
यता फेरि अर्कोले भन्छ नि, यता माटो, यता लाउनु भन्छ।
अनि त्यो ढुङ्गा यत्रो लाउनु थाल्यो भने त कहाँबाट पुऱ्याउनु? त्यसरी।
तिमीहरूले पछाडि आऊ।
अब माटो।
लु, अब माटो, माटो।
हाल्नु त एउटा खाली ठाउँमा हाल्देऊ न। यहाँ हो।
बेल्चाहरू कहाँ छ, ल्याउ त बेल्चाहरू। बाहिर छोड त्यहाँ बेल्चाहरू।
गर्न त।
जो आफ्नो घर परिवारको सदस्यहरू हुनुहुन्छ, उहाँहरूले मट्टी दिनुहुन्छ पहिला, अनि त्यसबाट आफ्नो आफन्त अनि नलाने जनहरू सबैजनाले। आफ्नो आफन्त पहिला दिनुहोस् त, घर परिवारले, आफ्नो घर परिवारले पहिला मट्टी दिनुहोस्।
परिवारले दिनुहोस्।
दिनुपर्ने हुन्छ।
शुभ नाम के पो अरे? जयप्रसाद राई। भाइ, भान्जा, के से मिलाउनु पर्ने? अब के से मिलाउनु पर्ने?
माटो हाल्नु, माटो, माटो। माटो हाल्नु, माटो। होइन, होइन, माटो लगाउनु, माटो।
माटो अलिअलि लगाएर अनि फेरि त्यहाँसम्म माटो आएपछि अनि ढुङ्गा हाल्नु।
हाल्नु, हाल्नु। उताबाट पनि हाल्नु न, उताबाट। उता माथिबाट हाल्नु न।
छोड्नु।
माथिबाट जाऊ।
ल साथीहरू, आजदेखि हाम्रो मामा जयप्रसाद राई, हामीले उहाँलाई बिदाई गरिसकेको छौँ। देख्न सक्नुहुनेछ मेरो कान्छा मामा।